हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग किन पुरा हुँदैन म्यानेजमेन्ट जवाफ देऊ। हाम्रो माग किन पुरा हुँदैन म्यानेजमेन्ट जवाफ देऊ। हाम्रो पिएफ पैसा समयमा किन दिँदैन म्यानेजमेन्ट जवाफ देऊ। हाम्रो पिएफ पैसा समयमा किन दिँदैन मालिक पक्ष जवाफ देऊ। हाम्रो ग्राजुएटी समयमा किन दिँदैन मालिक पक्ष जवाफ देऊ। अगस्त 5 श्रमिकहरू ग्राजुएटी समयमा किन पाउँदैन मालिक पक्ष जवाफ देऊ। समयमा खर्च दिनै पर्छ, समयमा खर्च दिनै पर्छ, समयमा तलब दिनै पर्छ। श्रमिकहरूले पाउने विभिन्न सहुलियत झट्टभन्दा झट्ट प्रदान गर्नै पर्छ। श्रमिकहरूले पाउने विभिन्न सहुलियत झट्टभन्दा झट्ट प्रदान गर्नै पर्छ।
यो त उनीहरूले अब सरकारले पनि बुझ्नुपर्छ नि त। यो पिएफ ग्राजुएटी खर्च पानी महिनाको तलब भनेको त तपाईँ हामी सबैको यो खुन र पसिनाको मेहनतको कमाइ हो नि त। आज यो सबसँग खेलवाड गर्यो भने त यसको नतिजा त उनीहरूले भोग्नै पर्छ नि त। यसको होइन, किनभने आज मेरेनबारीको जति चिया बगानको वर्करहरूको कुनै पनि वर्करले सक्नु पर्यो हामीलाई फल्ना फल्ना डेकमा फल्ना फल्नाले यस्तो गर्दछ भनेर त्यो भन्ने मौका त तपाईँहरूले कसैले दिनुभएको छैन नि त। हामीले पनि त आफ्नो ड्युटी टाइममा गरिरहेको छौँ, उनीहरूलाई के भन्ने मौका दिएको छैनौँ। र हामीले आफ्नो काम सबै कुरो समयमा गरिरहेको, यो सहने सीमा पनि नागिसक्यो। अब हाम्रो देखाउनु कुरो छैन हो। हामीले के गरेको छौँ भने
चामल सकिसक्यो, बोराका चामल सकिसक्यो।
आज उहाँहरू बितेर जानुभयो हो।
हामीलाई हामी सबैजना कालीढुङ्गाको मेरियनबारी चिया कमानको मान्छेहरू सबैजना बसेको छ।
अब भोलिको दिनमा हामी पनि त रिटायर भएपछि हामी पछि नि बोल्ने मान्छे चाहियो यहाँ। अब अहिले रिटायर भएको मान्छेलाई, घरमा बसेको मान्छेलाई त उनीहरूको लागि हामी चिच्याउँदैछौँ नि त।
हामीलाई पिएफ दिएको छैन, कति 13 महिना भयो।
हामी रिटायर भयो भने चाहिँ को चिच्याउने फेरि?
त्यही भनेर हामी यहाँ गेट जुलुस गर्नु बसेको छ।
अब उनीहरू पनि त रेडी हुनु पऱ्यो, आएर बोल्नु पऱ्यो नि त हो।
अन्त हाम्रो फेरि यो बगानको केही उयो चिया उयो झोली तिरपाल चप्पल छाता पनि टाइममा दिँदैन, अन्त खर्च पानी पनि टाइममा दिँदैन।
र यसैले गर्दा भोलिको मिटिङको हामीले यो जानकारी तपाईँहरूलाई गराइसकेको छौँ। जसलाई जे भन्नु छ अब मनमा नलागेको कुरो यहाँ आएर वृत्तान्त भनिदिइहाल्नुहोस्, ताकि तपाईँको दुई शब्दले पनि हाम्रो दिमाग खुल्छ कि भोलि यहाँ यसो पनि भन्नुपर्ने रहेछ।
त्यसको लागि हामी यहाँ गेट जुलुस बसेको छौँ।
नमस्कार, म Buddha Ghising, Hill Terai Dooars Plantation Worker Union मेरियनबारी शाखाको म प्रेसिडेन्ट हुँ। र आजको यो हाम्रो मेरेनबारीमा जुन चाहिँ धरना भएको आठौँ दिन भइसक्यो। विशेष धरना हामीले पिएफ र ग्रेजुटीको विषय लिएर गरेका थियौँ, किनभने हाम्रो यहाँ मेरेनबारीमा पिएफ ग्रेजुटी 11औँ महिना ड्यु भइसकेको छ र यो विषय धरना विषय लिएर आज भोलि हामीलाई सरकार पक्ष मालिक पक्ष बाट जुन चाहिँ वार्ताको निम्ति डाकापुरको श्रमिक भवनमा बोलाइएको छ र भोलिको वार्ता हाम्रो पक्षमा, हाम्रो लेबरको पक्षमा यदि भएन भने हामी यो धरना प्रदर्शन हामी निरन्तर रूपमा डेली नै हामी गरिरहनेछौँ। र जहाँसम्म लाग्छ भोलि हाम्रो सायद राम्रै नै हुन्छ होला भन्ने एउटा राम्रै फल पाउँछौँ होला भन्ने हामीले आशा गरेका छौँ। र किनभनेदेखि विगत धेरै वर्ष 2019देखिको रिटायर भएर बसेको मानिसहरूको अहिलेसम्म ग्रेजुटी पाएको छैन र यो अब कमसेकम हाम्रो अहिले 60-65 जना त ग्रेजुटीको पाउनेको लिस्टमै नाम पुगिसकेको छ र पिएफ हाम्रो यसरी नै दिनदिनै डिले गर्छ यो मालिकले। र अब हामी चुप लागेर बस्ने छैनौँ, किनभने अहिले मेरेनबारीको जनता पनि एकदम तातिएको छ। अब यो जबसम्म हाम्रो यसको यो पिएफ ग्रेजुटी जब पूर्ण रूपले जम्मा हुँदैन, भुक्तान भइसकेको हुँदैन, तबसम्म मेरेनबारीको जनता एक इन्च पनि पछि हट्ने छैन, नहट्ने भनी निर्णय लिइसकेका छौँ। र हामी यस्तै हो, यो पिएफ ग्रेजुटी मात्र नभएर जुन चाहिँ हाम्रो फोर्टनाइट पेमेन्ट 15को पेमेन्ट पनि हामीले ढिलो दिएकोले गर्दाखेरि, महिनाको तलब पनि ढिलो दिएकोले गर्दाखेरि यदि अब पनि उपरान्त यो भोलिको मिटिङको वार्ताको पश्चात यस्तै ढिलो गऱ्यो भने हामी यही प्रकारको धरना प्रदर्शन एकदम जारी राख्नेछौँ हामी।